नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। पार्टीलाई एकताबद्ध बनाउने नेकपा एमालेका नेताहरूको प्रतिबद्धता। कार्यदलले जुटाएको 10 बुँदे सहमति कार्यान्वयन गर्दै अघि बढ्ने निर्णय।
केन्द्रीय सदस्य श्याम घिमिरेमाथि आक्रमण गर्नेलाई कारवाही गर्ने कंग्रेसको निर्णय। 3 दिनभित्र प्रक्रिया पूरा गर्न पार्टी सभापति देउवाको निर्देशन।
नेपालमा थप 1875 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ महानगरपालिकामा संक्रमण दर 20% पुग्यो।
म्यानमारमा सैनिकको विरुद्धको आन्दोलनमा 75 जना बालबालिका मारिएको राष्ट्रसङ्घको प्रतिवेदन, 1000 भन्दा बढी पक्राउ।
र फिलिपिन्सले कोरोनाको उच्च जोखिम देशको सूचीमा राखेपछि नेपाल एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप खेल्नेबाट वञ्चित।
अब पूरा समाचार। नेकपा एमालेका नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार बिहान सिंहदरबारमा बसेको बैठकले पार्टी एकताका लागि गठित कार्यदलले जुटाएको 10 बुँदे सहमति कार्यान्वयन गर्दै अघि बढ्ने निर्णय पनि गरेको छ।
विघटित पार्टी एकता कार्यदलका सदस्यहरूले पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने निष्कर्ष निकालिएको प्रतिक्रिया दिएका हुन्। शनिबार बिहान सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा बसेको बैठकले पार्टी एकताका लागि गठित कार्यदल जुटाएको 10 बुँदे सहमति कार्यान्वयनमा अघि बढ्ने निर्णय गरिएको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिनुभयो।
एमालेका साथीभाइहरू, केही साथीभाइहरू अनौपचारिक रूपमा बसेका थियौँ। हामी सबैको चिन्ता भनेको कम्युनिस्ट आन्दोलनको एकता, एमाले पार्टीलाई एकताबद्ध बनाउने र आजको छलफल भनेको भर्खरै पार्टीमा 10 बुँदे सहमति भएको छ। त्यो सहमति पत्र हामीले पार्टी अध्यक्षलाई बुझाएका छौँ।
पार्टीलाई एकताबद्ध बनाउने आम पार्टी पंक्तिको चिन्ता र सरोकारलाई सम्बोधन गर्न स्थायी समितिका नेताहरूबीच अनौपचारिक छलफललाई अघि बढाइएको पार्टीका सचिव गोकर्ण विष्टले बताउनुभयो।
पार्टी स्थायी कमिटीका सदस्यहरूको बीचमा यो अनौपचारिक भेटघाट हो। कार्यदलले गरेको 10 बुँदे सहमतिलाई आधार बनाएर कसरी पार्टीको एकतालाई जोगाउने भन्ने सन्दर्भमा हामीले भेटघाट गरेका हौँ, अनौपचारिक संवाद गरेका हौँ। हामी सबैको गम्भीर सरोकार भनेको पार्टी एकतालाई जोगाउने हो।
बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरू सुभाष नेम्वाङ, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल र विष्णु रिमाल सहभागी हुनुभएको थियो भने माधव कुमार नेपाल पक्षबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, भीम आचार्य, गोकर्ण विष्ट, रघुजी पन्त सहभागी हुनुभएको थियो।
प्रदेश नम्बर 2 मा नेकपा माओवादी केन्द्रबाट 2 जना मन्त्रीले शपथ लिएका छन्। भरत शाहले आन्तरिक मामिला तथा सञ्चार मन्त्री र रुबी कर्णले राज्य मन्त्री पदमा शपथ लिनु भएको हो। शाहलाई प्रमुख डाक्टर राजेश झा अहिराज र कर्णलाई मुख्यमन्त्री लालबाबु राउतले शपथ खुवाउनु भएको हो। शाह महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित र कर्ण सप्तरीबाट समानुपातिक सांसद हुनुहुन्छ। माओवादी केन्द्रलाई सरकारमा सहभागी गराउन शुक्रबार आन्तरिक मामिला तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कुमार यादव र राज्यमन्त्री सरोज सिंह कुशवाहाले राजीनामा दिनुभएको थियो। मुख्यमन्त्री राउतले शनिबार उहाँहरूको राजीनामा स्वीकृत गरेर शाह र कर्णलाई नियुक्त गर्नुभएको हो। यादव र सिंह सत्तापक्षका सांसद हुनुहुन्छ। यसअघि मुख्यमन्त्री राउतले महन्त ठाकुर पक्षका भौतिक पूर्वाधार विकास मन्त्री र 3 राज्यमन्त्रीलाई बर्खास्त गरेर कंग्रेसलाई सरकारमा सहभागी गराउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूबीच आपसी सहकार्य जारी राख्ने सहमति भएको छ। ओली निवास बालकोटमा दुवै पक्षबीच समसामयिक विषयमा छलफल भएको जसपा नेता शरद सिंह भण्डारीले बताउनु भएको छ। ओलीलाई भेट्न जसपा अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी र अनिल झा बालकोट पुग्नु भएको थियो। जसपाको आधिकारिकता विवाद निर्वाचन आयोगमा विचाराधीन रहेको छ। ओलीसँग छोटो समय मात्र सत्ता सहकार्य गरेको जसपाको महन्त पक्षले पनि शेरबहादुर देउवालाई विश्वासको मत नदिने भएको छ। सर्वोच्च अदालतको फैसलालाई हेर्ने दृष्टिकोणमा पनि दुवै पक्षबीच समानता रहेको जसपा नेता भण्डारीले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। नेपाल निवास कोटेश्वरमा शनिबार दिउँसो भएको भेटमा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको बताइएको छ। सत्तारूढ गठबन्धनका आगामी चुनौती लगायतका विषयमा छलफल भएको बताइएको छ। आइतबार प्रतिनिधि सभा बैठक बस्न लागेकाले कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकारबारे पनि उहाँहरूबीच छलफल भएको बताइएको छ। नेपालसँग केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि उहाँकै निवास पुगेर छलफल गर्नुभएको थियो।
नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। तर प्रधानमन्त्री देउवाले विश्वासको मत पाउँछन् कि पाउँदैनन् भन्ने अन्यल एकातिर छ भने अर्कातिर विश्वासको मत दिँदा दलको व्हिप लाग्छ कि लाग्दैन भन्ने प्रश्न पनि बहसको विषय बनेको छ।
सर्वोच्च अदालतले गत असार 28 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्यो। सर्वोच्च अदालतको परमादेश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले कांग्रेस सभापति शेरबहादुर देउवालाई धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीको शपथ गराउनुभयो। प्रधानमन्त्री देउवाले अब 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भएको छ। एमालेका माधव नेपाल पक्षका 23 सांसदका आधारमा प्रधानमन्त्री देउवा प्रधानमन्त्री बन्नु भएको थियो। एमालेका माधव नेपाल पक्षका 23 सांसदको आधारमा प्रधानमन्त्री देउवा बन्नु भएको थियो। तर माधव नेपालले गठबन्धन छाड्ने संकेत गरेसँगै अब देउवाले विश्वासको मत पाउँछन् कि पाउँदैनन् भन्ने बहस पनि सतहमा आउन थालेको छ। सर्वोच्चको फैसलाको पूर्णपाठमा धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने प्रयोजनका लागि विश्वास जनाएको वा समर्थन गरेको कारणबाट राजनैतिक दल सम्बन्धी ऐन 2073 बमोजिम दल त्याग सम्बन्धी कारवाही गर्न नमिल्ने पनि बताइएको छ। यो फैसलाले धारा 76 को उपधारा 5 बमोजिम गठन हुने सरकारलाई फ्लोर क्रस गरेर समर्थन गरे पनि सांसदमाथि कारवाही नहुने प्रश्न छ। तर नियुक्तिका बेला समर्थन वा हस्ताक्षर गर्नेलाई मात्रै व्हिप नलाग्ने अदालतले भनेको कतिपयको बुझाइ छ। विश्वासको मत लिने बेलामा संसदमा दलको व्हिप लागू हुन्छ भनिरहेका बेला वरिष्ठ अधिवक्ता शम्भु थापा भने अब नैतिक र कानुनी रूपमा पनि देउवालाई विश्वासको मत दिनै पर्ने बताउनुहुन्छ।
अहिलेको व्हिपको कुरा छ, व्हिपमा प्रश्न के भनेको छ भन्नुहुन्छ भने तपाईँले आदेश जारी गरेका आदेशहरू हेर्नुभयो भने अहिलेको व्हिपकोमा लेखनदेखि लिएर मतदान गरेको सम्ममा व्हिप लाग्दैन भनेर भनिसकेको छ।
हालको विषय धारा 76 को उपधारा 5 को विषयलाई मात्रै अदालतले सम्बोधन गरेको हो। अदालतले अहिलेलाई तत्काल कारवाही नगर्नु भने पनि यसको भित्री आशय भनेको धारा 76 को 5 बाट प्रधानमन्त्री बन्ने प्रयोजनका लागि हस्ताक्षर गर्ने र पछि मत दिने सांसदलाई पनि कुनै कारवाही नगर्नु भनिएको वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीको भनाइ छ।
त्यसमा व्हिप लाग्दैन। व्हिप पनि कन्डिसन छ, पढ्नु होला तपाईँलाई, सर्टेन कन्डिसनमा त्यो व्हिप लाग्न सक्छ। तर यी सब यो भोटिङ वोटिङ गर्दाखेरि व्हिप लाग्ने अवस्था चाहिँ आउँदैन। त्यसैले चाहिँ नि माधव नेपालको कर्तव्य हुन्छ, म अझ भन्छु माधव नेपालको ग्रुपको कर्तव्य हुन्छ, नैतिकता हुन्छ।
धारा 76 को उपधारा 5 बमोजिम बनेको सरकारलाई विश्वासको मत दिने सम्बन्धमा राजनैतिक दलले व्हिप लगाउन पाइँदैन भनिएको छ। अब आफ्नो दलको निर्णय विपरीत कुनै सांसदले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिए पनि ती सांसदमाथि कारवाही गर्न पाइने छैन। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ।
नेपाली कांग्रेसले पार्टीका केन्द्रीय सदस्य तथा क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्याम घिमिरेमाथि आक्रमण गर्ने पार्टीका नेता कार्यकर्तालाई कडा कारवाही गर्ने भएको छ। प्रधानमन्त्री एवं पार्टीका सभापति शेरबहादुर देउवाको सभापतित्वमा बसेको पार्टीको पदाधिकारी बैठकले पार्टीको आसन्न 14औं महाधिवेशनका लागि क्रियाशील सदस्यता छानबिनका लागि गठित समितिका सदस्य घिमिरेमाथि आक्रमण गर्ने सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सभापति बालकृष्ण बस्नेत र त्यसमा संलग्न अन्य कार्यकर्ताहरूलाई कारवाही गर्न पार्टीको अनुशासन समितिलाई निर्देशन दिएको हो। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले आक्रमणको सो घटनामा संलग्न नेता कार्यकर्ताहरूलाई 24 घण्टाभित्र स्पष्टीकरण दिई 3 दिनभित्र कारवाही गर्न सभापति देउवाले पार्टीको अनुशासन समितिलाई निर्देशन दिनुभएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
क्रियाशील सदस्यता छानबिन समितिले निर्णय गरेर ल्याएको पत्र बमोजिम नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 का सभापति बालकृष्ण बस्नेत एवं आक्रमणको घटनामा संलग्न भएका व्यक्तिहरू उप 24 घण्टाभित्र स्पष्टीकरण काटेर 3 दिनभित्र सङ्गठनको अनुशासनको कारबाही गर्नका लागि सभापति शेरबहादुर देउवाले पार्टीको अनुशासन समितिलाई निर्देशन दिनुभएको छ।
बैठकले क्रियाशील सदस्यता छानबिन समितिलाई सहयोग गर्न पनि पार्टीको सिंगो पंक्तिलाई आह्वान गरेको छ। विधिसम्मत प्रक्रियालाई आत्मसात गर्दै क्रियाशील सदस्यता छानबिन समितिले काम गरिरहेको र त्यसलाई सहयोग गर्न पनि पार्टी पंक्तिलाई आह्वान गरिएको प्रवक्ता शर्माले बताउनुभयो।
काङ्ग्रेस पार्टी 14औं महाधिवेशन तयारीको क्रममा छ र एउटा जीवन्त राजनीतिक दलले महाधिवेशन तयारी गरिरहँदै गर्दा विभिन्न प्रक्रियाहरू, विधिसम्मत प्रक्रियाहरू गरिरहँदै गर्दा सबैले संयमतापूर्वक त्यो प्रक्रियालाई आत्मसात गर्न र क्रियाशील सदस्यता छानबिन समितिलाई सहयोग गर्न पार्टीको निर्वाचन समिति लगायतका सबै तहलाई समितिलाई सहयोग गर्न जरुरी छ।
बस्नेत नेतृत्वको टोलीले शुक्रबार बिहान पार्टीका घिमिरेमाथि समितिको कार्यालयमै पुगेर हातपात गरेका थिए। यसैबीच नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनका लागि क्रियाशील सदस्यको छानबिन अन्तिम चरणमा पुगेको बताइएको छ। 75 जिल्लाहरूबाट पठाइएका क्रियाशील सदस्यहरूको फाइल हेरेर छानबिन प्रक्रिया टुङ्गिएको अवस्थामा पुर्याइएको क्रियाशील सदस्यता छानबिन समितिका सदस्य प्रदीप पौडेलले बताउनुभयो। पौडेलले अबको केही दिनमै बाँकी रहेका केही जिल्ला र क्षेत्रहरूको पनि छानबिन गरेर प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवालाई बुझाउने निर्णय भएको बताउनुभयो।
यी निर्वाचन क्षेत्रहरूमा स्थगित भएको स्थिति छ। त्यसैले चाहिँ त्यो अहिले हामीले स्थगन गरेका क्रियाशील सदस्यताहरू चाहिँ पूर्व पदाधिकारी र पूर्व पदाधिकारी कहाँ गएर छलफल हुन्छ, त्यहाँ गएर अर्को निर्णय हुन्छ। त्यहाँ पनि निर्णय हुन सकेन भने यो 14औं महाधिवेशनमा त्यस्ता खालका क्रियाशील सदस्यताहरूलाई स्थगन गरिन्छ र 15औंमा त्यसलाई छानबिनपछि मान्यता दिइन्छ।
पौडेलले पार्टीको 14औं महाधिवेशनमा 8,52,000 क्रियाशील सदस्यको इन्ट्री भएको बताउनुभयो। तर यसमा कतिपय सदस्य उजुरीका आधारमा हट्नेछन् भने केही वडामा थपिन पनि सक्ने बताउनुभयो।
हाम्रो कार्यतालिकामा जुन उल्लेख छ त्यो कटिसकेको छ, त्यसैले हामीले केही थप समय लिएको स्थिति छ। अब हामीले यसको हार्ड कपी तयार गर्न सम्पूर्ण क्रियाशील सदस्यताको सूची संलग्न गरिएको हार्ड कपी तयार गर्न हामीलाई अझै 3-4 दिन लाग्छ। अब हाम्रो टेक्निकल पार्टमा मात्रै काम बाँकी छ।
अहिलेसम्म पार्टीका विभिन्न जनसम्पर्क समितिका क्रियाशील सदस्यता नआइसकेकाले 8,50,000 क्रियाशील सदस्यको इन्ट्री भएको छ। जनता समाचारमा अब छोटो विश्राम।
जनता समाचारमा अब थप समाचार। संचार उद्यमीहरूको साझा संस्था मिडिया अलायन्स नेपालले अर्थमन्त्री समक्ष संचार क्षेत्रको साझा समस्याबारे अवगत गराएको छ। शनिबार अर्थमन्त्री जनार्दन शर्मासँग एलायन्सका तर्फबाट अध्यक्ष भास्कर राज राजकर्णिकारले संचार क्षेत्रलाई राहत हुने गरी कार्यक्रम अघि बढाउन ध्यानाकर्षण गराउनु भएको हो।
नेपाली मूलधारका समाचार गृहहरूको छाता संस्था मिडिया अलायन्स नेपालले नवगठित सरकारका अर्थमन्त्री जनार्दन शर्मासँग भेट गरी संचार संस्थाहरूको साझा समस्या र चुनौतीबारे अवगत गराएको छ। भेटका क्रममा अलायन्सका अध्यक्ष भास्कर राज कर्णिकारले कोरोना महामारी लगायतका कारणले संचार उद्योग सङ्कटमा रहेको बताउँदै मिडियालाई सङ्कटबाट जोगाउन राज्यले पहल गर्नुपर्नेमा जोड दिनुभयो।
यति धेरै श्रमजीवी पत्रकारहरू, यति धेरै प्राविधिज्ञहरू, यति धेरै कर्मचारीहरू आश्रित छन्, उनका परिवार आश्रित छन् र लगानीकर्ताको लगानीको सुरक्षाको विषय पनि अहम छ। र यति बेला कमसेकम दुईटा कुरा सरकारले गरिदियोस् भन्ने हाम्रो माग हो। सरकारका सम्पूर्ण विज्ञापनहरू विज्ञापन बोर्ड मार्फत प्रकाशन र प्रसारण हुनुपर्छ, गरियोस् भन्ने एउटा माग, त्यसमा बजेट विनियोजित गरिदियोस् भन्ने। दोस्रो भनेको के हो भनेदेखि यी प्रतिष्ठित र स्थापित सञ्चार उद्योगहरूलाई कमसेकम तपाईँको न्यून ब्याज दरमा एउटा चाहिँ ऋण उपलब्ध गराइयोस्।
अलायन्स प्रतिनिधि डाक्टर विजय पौडेलले मन्त्री शर्मा समक्ष मूलधारका संचार गृहलाई धितो राखेर न्यूनतम ब्याजदरमा यथाशक्य चाँडो ऋण उपलब्ध गराउन, सरकारी विज्ञापनलाई विज्ञापन बोर्ड मार्फत एकद्वार प्रसारणमा लैजान र कर तथा किस्ता तिर्ने म्याद बढाउन माग गर्नुभयो। मागपत्र बुझ्दै मन्त्री शर्माले सम्बन्धित मन्त्रालयसँगको छलफलपछि छिट्टै नै सञ्चार क्षेत्रलाई राहत हुने कार्यक्रम अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
लगानी गरेर यसलाई अगाडि बढाउनु भएको छ, त्यसमा सरकारले मद्दत गर्नुपर्छ। त्यसरी मेरो ठाउँबाट मैले अब त्यो नीति निर्माण गर्ने क्रममा म माननीय प्रधानमन्त्रीजीसँग कुरा गरौँला, सम्बन्धित मन्त्रालयसँग पनि कुरा गरौँला र कति हुन्छ त्यसको सुरुवात हुन्छ ल, त्यति म भन्छु भने सुरुवात गर्ने गरी अगाडि बढाउँला।
एकद्वार नीति अभावमा हाल 80 करोड बराबरको सरकारी विज्ञापन बजेट चुहावट भएको देखिन्छ। साथै कोरोनाले मिडियाको विज्ञापनमा भारी कटौती भएको छ, जसका कारण अधिकांश मिडिया सञ्चालन खर्च नै धान्न नसक्ने अवस्थामा पुगेका छन्। मिडिया क्षेत्र समस्याग्रस्त हुँदा त्यसमा आश्रित श्रमजीवी पत्रकार लगायतका धेरै प्राविधिक कर्मचारी समेत प्रभावित बन्ने र यसले समग्रमा सम्पादित समाचारमा नै दखल पुग्ने देखिन्छ। यो यथार्थ मनन गर्दै मिडिया क्षेत्रलाई राहत पुग्ने गरी कार्यक्रम अघि बढाउन मिडिया अलायन्सका प्रतिनिधिले सरकारको ध्यानाकर्षण गराएको हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, काठमाडौँ।
मनसुन थप सक्रिय भएको छ। शनिबार दिउँसोदेखि मनसुन थप सक्रिय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको प्रभावका कारण हाल बागमती सहित प्रदेश 1 र लुम्बिनीका केही स्थानमा वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका र प्रदेश 2 तथा गण्डकीमा पनि पानी परिरहेको छ। शनिबार राति, आइतबार र सोमबारसम्म वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। अबको 3 दिन पश्चिम तराईमा बढी पानी पर्ने तथा पहाड र हिमाली क्षेत्रमा तुलनात्मक रूपमा कम पर्ने मौसमविदको अनुमान छ। मौसमविदका अनुसार आइतबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनीका केही स्थानमा ठूलो वर्षा हुने र आइतबार प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अन्य स्थानमा पनि हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। मनसुन थप सक्रिय भएकाले केही नदी तथा खोलामा बाढीको जोखिम बढ्ने भएकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा 1875 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6858 जनाको PCR परीक्षण गर्दा 1310 जना र 3208 जनाको एन्टिजेन परीक्षण गर्दा 565 जना गरी 1875 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 7,14,248 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2164 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 6,30,407 पुगेको मन्त्रालयको तथ्याङ्क छ। यसैगरी थप 21 जनाको मृत्यु भएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमणबाट 9,527 जनाको मृत्यु भएको छ। अहिले देशभर 25,952 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
काठमाडौँ महानगरपालिकामा कोभिड-19 को संक्रमण दर बढेर 20% पुगेको छ। एक हप्ता अघिसम्म 9%मा झरेको संक्रमण दर अहिले 11%ले बढेको महानगरपालिकाले जनाएको छ। जेठको तेस्रो साता परीक्षण गरिएका मध्ये 70%लाई संक्रमण देखिएको थियो। संक्रमण दरमा कमी आए पनि पछिल्लो समय चहलपहल बढ्दा कोरोना संक्रमितको संख्या बढेको हो। पछिल्लो समय संक्रमण दर निरन्तर उकालो लाग्ने अवस्थामा रहेको महानगरपालिकाका जनस्वास्थ्य महाशाखा प्रमुख हरिबहादुर कुँवरले जानकारी दिनुभयो। महानगरपालिकाका 7% नागरिकले मात्रै खोपको दुवै मात्रा लगाएको जनाएको छ। जनघनत्व बढिरहेकाले खोप अभियानलाई छिटो र प्रभावकारी रूपमा अघि बढाउनु पर्ने महानगरपालिकाको भनाइ छ। उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिकामा हेलिकप्टर मार्फत कोरोना भाइरस विरुद्धको खोप ढुवानी गरिएको छ। शनिबार सिमरिक एयरको हेलिकप्टर मार्फत 3000 डोज भेरोसेल खोप चुमनुब्री गाउँपालिका लगिएको हो। शुक्रबार नै तयार गरिएको भए तापनि खराब मौसमका कारण शनिबार मात्र खोप पुर्याइएको प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। शनिबार दुई पटक गरेर खोप ढुवानी गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो। खोप ढुवानीका लागि माउन्टेन चाइल्ड नामक संस्थाले हेलिकप्टरको ढुवानी भाडा बेहोरेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। चुमनुब्री गाउँपालिकाको 55 वर्ष माथिका नागरिकलाई यसअघि नै खोप लगाइसकिएको छ। विगत 3 वर्षदेखि लक्ष्य अनुसारको राजस्व असुलीमा असफल हुँदै गएको भैरहवा भन्सार कार्यालयले चालु आर्थिक वर्ष लक्ष्य पार गरेको छ। आर्थिक वर्ष 2077-78मा भैरहवा भन्सार कार्यालयले 113% राजस्व असुली गरेको छ।
आर्थिक वर्ष 2077-78मा भैरहवा भन्सार कार्यालयले विगत 3 वर्षको असफलता तोड्दै 113% राजस्व असुली गरेको छ। यस वर्ष 99 अर्ब 65 करोड राजस्व असुली लक्ष्य पाएको कार्यालयले 1 खर्ब 12 अर्ब राजस्व असुली गरेको छ।
यस कार्यालयको राजस्व सङ्कलनमा वृद्धि हुनुको कारण अवैध र चोरी बैठारी हुने मालवस्तुहरू नियन्त्रण र अत्यधिक राजस्व हाई ड्युटी भएका सवारी साधनहरूको अत्यधिक मात्रामा पैठारी हुनु नै रहेको छ। त्यो चार पाङ्ग्रे हाई लग्जरियस कारहरू र मोटरसाइकलको अत्यधिक वृद्धि भएको कारणले राजस्व सङ्कलनमा उल्लेखनीय वृद्धि भएको हो।
कोभिडको प्रभाव परेर अन्य क्षेत्र बन्द भए पनि भैरहवा भन्सार कार्यालय बन्द नहुँदा पनि यसले राजस्व असुली वृद्धिमा प्रभाव पारेको हो। आर्थिक वर्ष 2077-78मा भैरहवा भन्सार हुँदै 21 अर्ब 1 करोड 12 लाख 54 हजार मूल्य बराबरको 2,16,969वटा मोटरसाइकलबाट 20 अर्ब 63 करोड 14 लाख 54 हजार राजस्व असुल गरेको छ। यस्तै एमएस विलेटबाट 5 अर्ब 69 करोड 49 लाख 40 हजार रुपैयाँ र ग्लेज टाइलबाट 3 अर्ब 4 करोड 30 लाख 12 हजार राजस्व असुल भएको छ। भैरहवा भन्सार कार्यालय निर्यात लक्षित भन्सार नरहेको कारण यहाँबाट न्यून रूपमा निर्यात हुने गरेको छ।
यस भैरहवा भन्सार कार्यालयले विभिन्न समस्याका कारण भन्सार विभागले तोकेका लक्ष्य प्राप्त गर्न नसकेको अवस्थामा यस आर्थिक वर्ष 77-78मा यस भैरहवा भन्सार कार्यालयले दिएको लक्ष्यको तुलनामा हामीले 113% सङ्कलन गरेका छौँ। विभिन्न महामारीका बावजुद पनि यस भैरहवा भन्सार कार्यालयका टिमका अथक प्रयासबाट हामीले यसपालिको लक्ष्य प्राप्त गर्न सफल भएका छौँ।
चालु आर्थिक वर्षमा 1 अर्ब 68 करोड 66 लाख 67 हजार मूल्य बराबरको 92,46,465 केजी माल सामान निर्यात गरी 49,000 राजस्व कार्यालयले असुली गरेको छ। भैरहवा भन्सार हुँदै विशेष गरी स्टिलका भाँडाकुँडा, चोकर, भुस, जडीबुटी, बोरा, झोला लगायतका कपडाजन्य पदार्थ, प्लास्टिकको नली पाइप, रेसाको कपडा लगायतका वस्तु निर्यात हुने गरेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको 11 महिनामा 8.75 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स 12.6% बढेको हो। गत आर्थिक वर्षको यसै अवधिमा 7 अर्ब रेमिट्यान्स भित्रिएको थियो। कोभिड-19 को महामारीले वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि रेमिट्यान्समा ठूलो असर नपरेको देखिएको छ। कोभिड महामारी र निषेधाज्ञाका कारण औपचारिक माध्यमबाट रेमिट्यान्स भित्रिएको र यसको प्रभाव सकारात्मक परेको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको जेठसम्ममा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 59.9% घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 12.4% घटेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 47.1% घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 31.1% घटेको थियो। काठमाडौँको पूर्वोत्तर भेगका 3 नगरपालिकाको 20,000 रोपनी जग्गा एकीकरण गरेर नयाँ सहर विकास गरिने भएको छ। ल्यान्ड पुलिङ गरी विद्युत, टेलिफोन र इन्टरनेटका तार भूमिगत गरेर व्यवस्थित सहर निर्माण गरिने भएको हो। विद्युत, टेलिफोन र इन्टरनेटका तार भूमिगत गरेर व्यवस्थित सहर निर्माण गर्ने यो आयोजना पहिलो हुने पूर्वी काठमाडौँ नयाँ सहर विकास आयोजनाले जनाएको छ। प्राकृतिक प्रकोपबाट बच्न पर्याप्त मात्रामा खुला क्षेत्र र नदी किनारमा बाढी नआउने गरी तयार सहरका रूपमा स्थापित गर्ने गरी काम अघि बढेको छ। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4, गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1, 2 र 4 एवं शङ्करापुर नगरपालिकाको वडा नम्बर 9 भित्रको करिब 26,000 रोपनी जग्गा मध्ये 20,000 रोपनी जग्गा एकीकरण गरेर नयाँ सहर बनाउन लागि हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले कोभिड-19बाट अप्ठ्यारोमा परेको यातायात क्षेत्रलाई माथि उठाउने कार्यक्रम ल्याउन सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई शनिबार बालुवाटारमा बधाई तथा शुभकामना दिँदै महासंघका पदाधिकारीले कोरोना खोप सर्वसुलभ बनाउन र यातायात क्षेत्रका समस्या सम्बोधन गर्न माग गरेका हुन्।
जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। कोरोना भाइरसको उच्च जोखिम देशको सूचीमा आयोजक फिलिपिन्सले नेपाल र भारतलाई राखेसँगै फिलिपिन्समा आयोजना हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपाल खेल्नबाट वञ्चित भएको छ। महिना दिनदेखि तयारी गरिरहेको नेपालको अवसर गुम्दा खेलाडी निराश भएका छन्।
पहिलो पटक एसियन भलिबल प्रतियोगितामा सहभागी हुने अवसर पाएको नेपाली महिला भलिबल टोलीलाई शुक्रबार एसियन भलिबल कन्फेडरेसन एभीसीले जारी गरेको तालिकाले निराश बनायो। ठूलो प्रतियोगिता खेल्न पाउने उमङ्गका साथ तयारी गरेको महिला टोलीलाई उक्त तालिकाले स्तब्ध बनायो। 8 टोलीले मात्र प्रतिस्पर्धा गर्ने तालिका सार्वजनिक भएसँगै नेपालको अवसर गुमेको छ। कोरोना भाइरसको रेड जोनमा नेपाललाई समावेश गरेका कारण एभीसीले प्रतियोगितामा समावेश नगरेको मुख्य प्रशिक्षक जगदीश भट्टले बताउनुभयो।
धेरै पोइन्ट अफ भ्यूबाट खेलाडीहरू अलिकति निराशता भएको चाहिँ हामीले महसुस गरेका छौँ। किनभने अब हामीले हाम्रै कारणले गर्दाखेरि होइन, म खेलाडी हुँदाखेरि 1998मा चाहिँ ब्याङ्कक एसियाड 13th Bangkok Asiad थियो। त्यो एसियाडमा हामी एक हप्ता पहिला खेल्नबाट वञ्चित भएको थियौँ आन्तरिक उसले गर्दाखेरि, विवादले गर्दाखेरि। तर अहिले चाहिँ अब यो कोरोना पेन्डेमिकले गर्दाखेरि र फिलिपिन्स गभर्मेन्टका कारणले गर्दाखेरि हामीले जान नपाएको अवस्था देखेर।
नेपाल रेड जोनमा परेको भन्दै आयोजकले नेपाललाई समावेश नगरेको भलिबल सङ्घले यसअघि विज्ञप्ति जारी गरिसकेको छ। अन्तिम समयमा आएर महिला टोलीले एसियन च्याम्पियनसिप खेल्ने मौका गुमाउँदा खेलाडी निराश भएको कप्तान अरुणा शाहीले बताउनुहुन्छ। ठूलो प्रतियोगितामा सहभागिता जनाउने मौका गुमाए पनि अन्य प्रतियोगितामा टोलीले राम्रो गर्ने शाहीको विश्वास छ।
एकदमै एक्साइटेड थियौँ। अब यसो पेन्डामिकमा पनि सङ्घले यत्रो पहल गरेर अब राम्रो व्यवस्था गरेर ट्रेनिङ स्टार्ट गर्दा चाहिँ एकदमै एक्साइटेड थियौँ र एकदम मेहनत पनि त्यही अनुसारको मेहनत गरेर एकदम राम्रो फिटनेस आइरहेको थियो। त्यो बेलामा अनि त्यो रेड जोनमा पऱ्यो भनेर अहिले भाग लिनु नपाउने भनेर सुन्दाखेरि चाहिँ एकदमै दुःख चाहिँ लागेको थियो। अब दुःख, एकदम दुःख लाग्यो, तर अब त्यो हाम्रो बसको कुरा होइन नि त। अब अर्गनाइजरले नै हामीलाई एक्सेप्ट नगरेपछि त हामीले अब केही गर्न सकिएन।
एसियन च्याम्पियनसिप आगामी अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म हुँदैछ। च्याम्पियनसिपमा अब आयोजक फिलिपिन्स, थाइल्यान्ड, दक्षिण Korea, Kazakhstan, Chinese Taipei, Iran, Australia र उज्बेकिस्तानले सहभागिता जनाउनेछन्। प्रतियोगिताबाट बाहिर रहेका नेपाल र भारतलाई एभीसीले आयोजना गर्ने प्रतियोगितामा उच्च प्राथमिकता दिने समेत बताएको मुख्य प्रशिक्षक भट्टले बताउनुभयो।
हिजो 15 तारिकमा 81 त्यो न्युज आउँदाखेरि खेलाडी एकदमै निराश छ। तर पनि हामीले उहाँहरूलाई सम्झाएको छौँ, हाम्रो व्यक्तिगत कारणले, पर्सनल कारणले गर्दाखेरि, कुनै पनि आन्तरिक राज्यको कारणले गर्दाखेरि होइन, यो एबिसी र फिलिपिन्स गभर्मेन्टको एउटा सर्टेन नर्म्सलाई टेकेर यो भएको हो। इन्डिया पनि त्यो चपेटामा परेको छ र इन्डिया र नेपाललाई त हाई रिस्कको छ भनेर ब्यान गरेको छ, तर जापान र हङकङ चाहिँ फेरि फिलिपिन्समा पनि कोरोना बढिरहेको हुनाले हामी फिलिपिन्स पठाउँदा भन्दा उनीहरूले विथड्र गरेको अवस्था पनि छ।
पहिलो पटक देशको प्रतिनिधित्व गर्दै एसियाली प्रतियोगितामा सहभागिता जनाउँदै अनुभव बटुल्ने योजनामा पनि धक्का लागेको छ। प्रतियोगिता तयारीका लागि नेपाल भलिबल सङ्घले असाढ 1 गतेबाट खेलाडीको प्रारम्भिक प्रशिक्षण समेत सुरु गरेको थियो। नेपालले सहभागिता नजनाउने भएपछि बन्द प्रशिक्षणमा रहेका महिला खेलाडीहरूलाई शनिबारै भलिबल सङ्घले घर पठाएको छ।
अब मौसम समाचार। आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी तथा प्रदेश 1 का थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेकपा एमालेका नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार बिहान सिंहदरबारमा बसेको बैठकले पार्टी एकताका लागि गठित कार्यदल जुटाएको 10 बुँदे सहमति कार्यान्वयन गर्दै अघि बढ्ने निर्णय पनि गरेको छ। प्रदेश 2मा नेकपा माओवादी केन्द्रबाट दुईजना मन्त्रीले शपथ लिएका छन्। भरत शाहले आन्तरिक मामिला तथा सञ्चार मन्त्री र रुबी कर्णले राज्यमन्त्री पदमा शपथ लिनुभएको हो। शाहलाई प्रमुख डाक्टर राजेश झा अहिराज र कर्णलाई मुख्यमन्त्री लालबाबु राउतले शपथ गराउनुभयो। यादव र सिंह सत्ता पक्षका सांसद हुनुहुन्छ। यसअघि मुख्यमन्त्री राउतले महन्त ठाकुर पक्षका भौतिक पूर्वाधार विकास मन्त्री र 3 राज्य मन्त्रीलाई बर्खास्त गरेर कंग्रेसलाई सरकारमा सहभागी गराउनु भएको थियो। विगत 3 वर्षदेखि लक्ष्य अनुसारको राजस्व असुलीमा असफल हुँदै आएको भैरहवा भन्सार कार्यालयले चालु आर्थिक वर्ष लक्ष्य पार गरेको छ। आर्थिक वर्ष 2077-78मा भैरहवा भन्सार कार्यालयले 113% राजस्व असुली गरेको छ। अफगान सरकार र तालिबानका प्रतिनिधिहरूबीच कतारको दोहामा उच्चस्तरीय छलफलका लागि भेट भएको छ। अफगानिस्तानमा भिडन्त जारी नै रहेका बेला सहमतिका लागि दुवै पक्षले कतारमा भेट गरेका हुन्। अफगान सरकार र तालिबान दुवैले सहमतिको कुरा गर्दै आए पनि अफगानिस्तानमा पछिल्लो समय अवस्था खराब बन्दै गइरहेको छ। अमेरिकी तथा अन्य विदेशी सेनाले अफगानिस्तान छाड्न थालेसँगै तालिबानले देशभर हिंसा मचाएको छ। कोरोना भाइरसको उच्च जोखिम देशको सूचीमा आयोजक फिलिपिन्सले नेपाल र भारतलाई राखेसँगै फिलिपिन्समा आयोजना हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपाल खेल्नबाट वञ्चित भएको छ। महिना दिनदेखि तयारी गरिरहेको नेपालको अवसर गुम्दा खेलाडीहरू निराश भएका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौं, भीडभाडबाट टाढै रहौं, मास्कको अनिवार्य प्रयोग गरौँ।
नमस्कार।
नमस्कार।